यहाँ सुरुङबाट चाहिँ तल पँधेरो छ गरे, रानी चाहिँ नुहाउन जाने गरे यहाँबाट।
यहाँ डोजरले खार्दै रहेछ, ट्रिपलले रोकिरहेछ।
म त्यहाँ जान लागेको हो, माथि पुऱ्याइदिउँ हजुरलाई।
ओए मासला, एकछिन एकछिन दाजु, एकछिन एकछिन हामी जान्छौँ पहिला। यस्तो ढुङ्गै ढुङ्गा छ कि हेर्नु नि, अब सल्लाह है।
टावर चढ्न उद्देश्यले चाहिँ आउन मिलेन बाहिरकोलाई चाहिँ, होइन त?
ए बतासे आएछ गाई चाहिँ। अब बतासेसम्म बाटो चाहिँ अब बेहालै रहेछ गाई चाहिँ। कुशलले अब अगाडिसम्म बेहालै छ दाइ भन्छ। ल हेर्नु यस्तो छ बाटोको हालत। बतासे बजारमा हामी चाहिँ पाइला टेक्यौँ। को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। यताको वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ यसो कमेन्ट गर्नु होला है गाई। यतैबाट जाने हो, जाउँ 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 जाउँ। ल यहाँ चाहिँ कता जानु लाउनु भएको छ, पुरा भिडभाड छ त, झोला सोला बोकेर होइन कता घुमघाम होला। ल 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 हातै दुख्यो यार बटार्दा बटार्दा। यता अगाडि लालीगुराँसको बोर्ड देख्न सक्नुहुन्छ, लालीगुराँस फुलिरहेछ, सबै लालीगुराँसको रुखहरू हो कि सबै फुलिरहेछ। अब त काफल लालीगुराँस फल्ने बेला पनि हो नि त, मौसम पनि हो, वैशाख लागिसक्यो, काफल बरु देखाएको छैन यार। रैनादेवी छहरा गाउँपालिका, ए अब रैनादेवी रहेछ यो त। अगाडिको रिद्धिकोट गाउँपालिका त्यहाँसम्म रहेछ क्या हो, यतापट्टि रैनादेवी गाउँपालिका स्टार्ट भयो। रैनादेवी गाउँपालिका यताको हालत पनि यस्तै। रिद्धिकोट गाउँपालिका रैनादेवी गाउँपालिकाको बाटोको हालत यस्तो बेहाल छ। ल भडास पोख्ने भए पोखमै गएको के भन्न चाहनुहुन्छ, ड्याङ्की ड्याङ कमेन्ट ठोकिहालौँ। भडास ठोक्नु पऱ्यो नि, भडास पोख्नु पऱ्यो। यता चाहिँ अलिअलि पिच देख्यो है, रैनादेवीको हल्का भाग चाहिँ पिच रहेछ। अब यहाँसम्म मात्रै होला, फेरि पिच कहाँसम्म पिच हो भन्ने अत्तो पत्तो छैन नि त। पाल्पाको सहर धुलै धुलोको सहर, हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर भन्थ्यो के अरे। कराए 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 कराए, जानुहोस् जानुहोस् जानुहोस्। न्युट्रल गइन्छ कि यहाँबाट त, न्युट्रल जाने टक्क चापी अफ गरेर मजाले तेल बचाउ अभियान। बाटो चाहिँ साँगुरो साँगुरो खालको रहेछ है यतापट्टि। ए मेरा बा डेन्जर छाँगो छ त यार तलतिर त, हरेबै छाँगो छ त गाइस यहाँ त। के यस्तो यहाँ पनि पहिरो जाने ठाउँ रहेछ कि, यहाँ माथि पहिरो पहिरो डेन्जर पहिरो जाने ठाउँ रहेछ। यहाँ पनि एकदम गाह्रो रहेछ, बर्खाको बेलामा गाह्रो हुन्छ होला त्यतिर हिँड्न पनि यार, छाँगै छ त्यस्तो तल। के हो बाटो त पुरा ढुस्ना छ त। ए ए अफरोड हो क्या पुरा। ए अलिकति पिच रहेछ अगाडि। ओहो हेर्नु त यहाँबाट छाँगो तलदेखि गाउँ कुनो कुन डेन्जर छाँगो छ त गाइज। खार्ने क्रम जारी छ, खारिरहने के अरे मान्छेहरूले खार्छन्, खार्ने क्रम त जारी हुन्छ। खारेर एकदम त्यो बाटो फराकिलो टाइपको गराउने काम के अरे जारी नै छ के अरे। अब बन्ने कहिले हो, पिच गर्ने कहिले हो भन्ने कुरा मात्रै हो। उता डोजरले खनिरहेको रहेछ होइन। पिच स्टार्ट हुन्छ, फेरि अपलोड सुरु हुन्छ, फेरि के के आउँछ, फेरि पिच भयो जस्तो हुन्छ, फेरि खाल्टाङ खुल्टुङ सुरु हुन्छ। अब यताको के कुरा गर्ने, गाह्रो हर्न हान्दै हिँड्नुपर्छ क्या। जान पाइएला के अरे, पाइन्छ कि जान पाइन्छ, पाइएला पाइएला। खार्ने काम भइरहेछ। ओए ओए टायर त लन्ठाङ लन्ठाङ गर्छ त, अब छैन र। ओए ओ दाजु एकछिन है, एकछिन दाजु एकछिन एकछिन हामी जान्छौँ पहिला। ओए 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 तैट गाह्रो गाह्रो गाह्रो, यस्तो बाटोमा ढुङ्गा ढुङ्गा तेर्साइदिनु हुन्न नि यार। ल यो कुन बजार हो, यस्तो सानो बजार आएछ। यहाँ चौकी पनि रहेछ अगाडि, पुलिस चौकी पनि रहेछ। अब के ठाउँ अलिक ठ्याक्क थाहा होला, बोर्ड सोर्डमा लेख्यो होला नि, यहाँ पुलिस चौकी रहेछ। ओहो कुखुरा चिकन डिनर, श्री बुद्ध शान्ति पूर्व प्राथमिक कक्षा अरे विद्यालय पनि रहेछ त यार। अन्त चौकी रहेछ फेरि, के भन्छ कुन त, छहरा रैनादेवी छहरा मुजुङ मुजुङ गरे मुजुङ भन्दो रहेछ क्यालाई। एउटा बाटो यता अर्को बाटो एउटा हो, तिन चारवटा बाटो छ त्यहाँ यार, कता कता गइन्छ है, कन्फ्युजवाला बाटो। हामी जाने त्यही होला क्या होइन। दाउरा हो यो, सल्लाह हो क्या है, सल्लाह पुरा ढलाको रहेछ कि। यहाँ चाहिँ एउटा खतरा ग्राउन्ड रहेछ, के हो यो गाइज, स्टेडियम हो क्या गाइज। के त मान्छे बस्ने छ त पुरा यतै, यता अडियन्सहरू बस्ने होला, यतापट्टि खेल्ने होला कि, भलिबलको उसो रहेछ क्या, यहाँ बस्ने हो कि जस्तो के हो यो, खै के हो यसो भनिदिनु होला यो के के हो गाइज, कता कता के के हो। कालिका मन्दिर गरे, यता माथितिर मन्दिर रहेछ। यो कुन ठाउँ आयो यसो कमेन्ट गर्नु होला। यहाँ सबैजनाले हेर्नु भएको छ भाइहरू। यहाँ भाइहरू चाहिँ फेरि भलिबल खेलिरहेको छन् यतापट्टि। सट्ट हो नि त पुरा गर्मी भएर होला के अरे, टी सर्ट काटेर खेलेको छन् भलिबल, सही होला।
अब लगभग छरा बजार आउनु नजिक नजिक छौँ हामी चाहिँ, लगभग 3-4 मिनट पुगिन्छ होला। अब माथि देखेको छरा बजार नै हो जस्तो लाग्छ। यहाँ पनि बाटो रहेछ त्यस्तो त, डेन्जर डेन्जर बाटो कहाँ पुग्ने हो यो बाटोहरू होइन। यहाँ प्रतीक्षालय रहेछ, यता पनि बाटो रहेछ, यता बाटो रहेछ, बाटै बाटो छ यता त, माथि मन्दिर रहेछ फेरि। बाटो त उतैसम्म ढुस्नास रहेछ है गाइज, यति भएपछि बुझ्यो। अब यसलाई चाहिँ के भन्छ, छरा अमलाबास, ए अमलाबास भन्दो रहेछ गाइज। ल हामी चाहिँ अहिले अमलाबास आयौँ है गाइज, अमलाबास पाइला टेक्यो। अमलाबास, अमलाबास, अमलाबास किन भनेको होला यार, अमलाबास हो र। ल टुकटुकै पनि चल्दो रहेछ त यार। यो चाहिँ कुन क्याम्पस होला? क्याम्पस होला है, स्कुल हो कि क्याम्पस हो? मिठो साह्रै मिठो। अब छरा लगभग आयो है हामी, छरा होइन र हो। अब त छरा बजार नै आउन लाग्यो। सेम सेम स्कुल है, same same puppy same, same same puppy same, you're monkey I am man. ओ ओ ओ के हो पुरा बाटै जाम छ क्या? जान्छ कि नै जान्छ होला के अरे। डोजरले खने रहेछ यहाँ, डोजरले खाँदै रहेछ, ट्रिपलले रोकिरहेछ, जाँदो रहेछ। ल बिचरा गाडीहरूलाई चाहिँ यसो अडिनु पर्यो। ल हामी चाहिँ छरा बजार आइपुग्यौँ गाई चाहिँ, यसलाई भन्छ छरा बजार। छरा बजार, छरा बजार, मान्छे छन् हजार। के हो यहाँ त पुरा निर्माण कार्य हुँदैछ क्या, बाटोको लागि हो कि घरको लागि हो? बाटोको लागि हो। मसलाहरू तयार गर्दै हुनुहुन्छ दाईहरूले चाहिँ। ल हामी चाहिँ अब बोखर हो कि कहाँ पुग्नुलाई अब 1 मिनट लाग्छ भन्छ कुशलले। म चाहिँ यतातिर आएको छैन है, त्यहाँसम्म मात्रै आएको थिएँ, यहाँबाट अगाडि चाहिँ गएको छैन। होइन गएको छु, सुपा देउरालीसम्म गएको छु, तर गाडीमा गएको छु। अब एक्ज्याक्ट ठाउँहरू थाहा छैन नि त, अब बोखर हो कि के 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 हो, मलाई ओखर मात्रै थाहा छ, बोखर भन्ने थाहा छैन, ओखर मात्रै थाहा छ मलाई। ल गाई यसलाई चाहिँ बोखर भन्दो रहेछ, मलाई पनि थाहा छैन, बल्ल थाहा पाएँ। कता लेफ्ट हो? ल हामी चाहिँ यहाँबाट लेफ्ट लिएर जानुपर्ने चाहिँ बोखर हुँदै, ए बोखर हुँदै गऱ्यो, बोखर आयो। यताको बाटो पनि ढुसनास छ क्या, सबै ढुसनास होला यतापट्टि होइन, पुरै अफरोड त होला नि। ल बोखरको बाटो हिँड्दै फर्स्ट टाइम। वेट, गाडीहरू हिँड्छ कि त्यतातिर? हिँड्छ, जीपहरू चाहिँ हिँड्छ, हिँड्छ होला, बाटो छ कि जीपहरू हिँड्छ होला। ल गाइजहरू म चाहिँ अब यहाँबाट निस्किन लागेको है। यो के अरे चोरगोट हो कि केबाट? ल जा है त, राम्रो जा। कुशललाई छोडिदिएर यहाँबाट निस्किन लागेको। चोरगोट भन्छ कि त माथितिर बाटो चाहिँ ढुसनास रहेछ, माथिपट्टि ब्याट्री ट्रेन भएर मैले केही देखाउन सकेन आउँदाखेरि, जाँदाखेरि यस्तो देखाउँछु भ्यूहरू, यस्तो भेदा छ कि बाटो औडै रहेछ। चोरगोट भनेको के भने चोरगोट, चोरगोट बोखर, बोखर माथिको बोखर, यो चोरगोट गरे जामै बाघ साग आउँदैन होला कि म एक्लै हो यार, जङ्गलको बाटो भेदा छ यार, औडै छ त बाटो यार, त्यसमाथि ब्रेक छैन। यस्तो बाटो ट्रिपरहरू हिँड्छ भन्छ कुशलले। डेन्जर डेन्जर छ यार बाटो त भाइ यार, सल्लै सल्लाह बिछेको, त्यसमाथि सल्लै सल्लाह खसेको बाटोमा झन् चिप्लिन्छ नि त त्यस्तो भयो भने। अरूभन्दा बाघ साग नआइदिए हुन्छ, माथिबाट झ्याम हाम फालेर आउला र फेरि तनाव होला। हुन त त्यस्तो नेगेटिभ नसोचौँ होइन, बिन्दास हेर्नु, तर पनि डर लाग्ने क्या एक्लै हिँड्दा त यार। लुकिङ ग्लास हेर्दै हिँड्नु पऱ्यो नि पहाडी के आएको छ कि भनेर। यस्तो बाटो टिप्परहरू कसरी हिँड्छ यार, टिप्परहरू जीपहरू हिँड्छ भन्छ यार यस्तो बाटोमा, लास्टै रिस्की हुन्छ त यार यो बाटोमा। हल्का लच्क्यो भने तल गयो गयो टाइट ओए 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 ओए। ल यतादेखि गाउँ चाहिँ के हो कुन्नि, चोरगोटै होला। कुशलले चोरगोट हो दाइ भन्थ्यो के अरे, चोरगोट हो कि चोरखोर हो, कुन गाउँ हो गाई, चोरगोट हो कि चोरखोर हो, यसो कमेन्ट गरिदिनु होला है, यो मलाई थाहा छैन। ओए यताबाट जानुपर्छ। यो बाटो यतातिरको झन् बिजाएको छ क्या बाटो, किरकिर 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 ढुङ्गा सल्लाहको होइन, सल्लै सल्लाह, त्यसमाथि स्कुटी हो नि त, टायर म सानो हुन्छ अनि लच्किन्छ के, झन् चिप्लिन्छ यार। उकालोमा दुःख नदियोस्, ओह्रालोमा त ओह्रालो पार गरेको, अब उकालो पनि पार भइयोस्। ल यहाँ चाहिँ ब्रदर आउनु भएको छ, दुधहरू लिएर आउनु भएको छ होला सायद। ब्रदर यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो नि? हजुर गलौसा। चोरगोट भनेको तलै हो, माथिको त बोखरै भएन। ए अरू कता गएर आउनुभयो? दुध सुध लिएर हो कि के हो? दुधहरू लिएर हो? ए ल ल ल है त, बाटो त ध्वस्तै रहेछ कि नि त। ल ल भाइ ल, गलौसा गलौसा गरेको गाइस, गलौसा नाम पनि डेन्जर डेन्जर रहेछ। गलौसा गलौसा तैट भाइ पनि एक्लै दुध सुध बेच्न गएर आएको होला यार, कहाँ माथिबाट माथि बजारतिर होइन। यस्तो ढुङ्गै ढुङ्गा छ कि हेर्नु नि, अब सल्लाह है, त्यसमाथि ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ हल्का ढलाइ गरेको छ है, आधी मात्रै, हल्का मात्रै। यहाँ अप्ठ्यारो थियो गरेर पहिला अलिकति बर्खामा हिँड्नलाई, त्यही भएर हल्का ढलाइ गरेको होला। ढलाइमा सल्लाह छ कि माथि झरेको सल्लाहको पातहरू।
यस्तो लर्काउँछ फेरि। ऊ यहाँनिर अलिकति अप्ठ्यारो छ, अघि झर्दा देखाउनु पाएन कि गोप्रोको ब्याट्री डेन भएको थियो। ओए अब देखाउँछु, उकालो जाँदा जा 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 गयो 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 हैट। पार भयो पार भयो पार भयो, थकै चाहिँ लाग्यो बटार्दा बटार्दा हैट। ओए मासला ओए मासला ओए मासला, धन्नै फाल्दैन गाइज यार। ढुङ्गामा पऱ्यो क्या यतिले, धन्नले गएन हैट। हिँड्न त बिस्तारै हिँडेको के अरे यार, के गर्ने, ढुङ्गाले झुकायो कि सानो ढुङ्गाले। ल गाइजहरू फाइनल्ली म चाहिँ अहिले बोखरको हाइवे जोडिसकेँ। यहाँ के यस्तो टिनै टिन छ त पुरा हैट। बल्ल बल्ल आयो गाइज, फाइनल्ली आयो हाइवेमा आयो, बल्ल आनन्द भयो यार, मनले मजाले शान्त मिल्यो मनलाई। ल गाइज फाइनल्ली म चाहिँ यहाँ अब क्लाइमेट टावर जाने बाटोमा आइपुगेको छु। अब म यहाँबाट लाग्नुपर्छ होला सायद, यही होला क्या, धेरै पछि आएर होला, नचिने जस्तो बिर्से जस्तो लाग्यो क्या। बाटो बन्द लेखेको छ, जाम के अरे होइन, के कसो हुन्छ। यहीबाट लागौँ के अरे गाइज बिस्तारै। बाटो बन्द छ लेखेको छ, बाटो बन्द भयो त तनाव हुन्छ त फेरि यार, कसरी जाने त यार, बन्द त बन्दै छ त बाटो। बाइकहरू जान्छ कि जस्तो पनि लाग्यो, के छ यार, माथि गएर फर्काइदियो भने तनाव हुन्छ, कोही भयो त बुझ्नुहुन्थ्यो फेरि। जाम के अरे let's see है त के हुन्छ जे छ। ओए फेरि यहाँ चिप्लो चिप्लो छ त टार, बाटो त पुरा उसो त यार, गिलो गिलो छ त यार, गाली खाइन्न होला के अरे यार। बाटो बन्द छ भन्ने थाहा पाइ पाइ किन आएको भन्ला नि फेरि यार। जाम है बिस्तारै बिस्तारै जाम गाइज, जाम के अरे अब जे हुन्छ देखा जाएगा। ढलाइ गरेको रहेछ कि बाटो पुरै, पहिला त यो बाटो त डेन्जर के, बर्खामा त यति चिफ्रिन्थ्यो गाइज, यहाँ गाडीहरू पनि हिँड्छ के। हो यो टर्निङ मलाई याद छ है, अलि मिठो यहाँ ढलाइ गरेर राम्रो गराएको रहेछ। यो टर्निङमा त औडै चिप्लै के, हिलै हिलो डेन्जर, बाइक त लास्ट टायर त यति नाच्ने, गाडीको टायर त्यस्तै नाच्ने, गाडीमा त्यस्तै मान्छे बोकेर आउने अझै। ल यहाँ पनि गिट्टी सिट्टी बिछाएको रहेछ, बनाउँदै रहेछ। अब जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ बनाउने रहेछ क्या, के बनाएको रहेछ क्या के दाइ। ए ए ए सरी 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 सरी, माथि के क्लाइमेट टावरमा जाने हो दाइ? मौसम उस छ नि यतैबाट नि दाइ, अन्त बाटो पुरै उस छ माथितिर बाटो यस्तो उस्तो छैन नि, जान पाइन्छ मजाले। हस् दाइ हस्, धन्यवाद है त, झुक्काए है दाइ। हस् हस् ल यतैबाट लाग्ने रहेछ। बिचरा दाइलाई दाइ दाइ भनेको टायर चिप्लेर धन्न उता जानु भएन यार। सरी दाइ, सरी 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 सरी। कता हो बुवा, कहाँसम्म हो, कहाँसम्म जानु नि हजुर, कहाँसम्म जाने हो? हजुर हजुर बस्नु जा लगिदिन्छु, यहाँ माथिसम्म लगिदिन्छु। म जानु लागेको अहिले माथि त्यो मौसमको उस छ नि, म त्यहाँ जानु लागेको हो, माथि पुऱ्याइदिउँ हजुरलाई। चढ्नु भएको छैन, हिँड्दै जानुहुन्छ त, हिँडेर सजिलो लाग्छ भने ठिक छ, होइन त्यो यसो हिँड्दै गएको देखिरहेँ फेरि बुढो मान्छे यसो सहयोग गरिदिउँ भनेर है त। ए चढ्नु भएन है, साधनमा चढ्नु भएको छैन, बाइकहरूमा चढ्नु भएको छैन है? ए गाडीमा चढ्नु भएको छ कि बाइकमा चढ्नु भएन? ए हस् हस् बुवा, हस् हस् है, त्यो सोध्छु भनेर। हस् ल बाटो ठिक छ बुवा, त माथि राम्रो छ नि त। हस् जान्छु है त बुवा, हस्। बुवालाई यसो लिफ्ट दिउँ भनेको बिचरा लौरो टेक्दै हिँड्नु भएको छ, माथिसम्म पुऱ्याइदिन्छु भनेको बिचरा के अरे गाडीहरूमा चाहिँ चढेको छैन म कहिले पनि भन्नुहुन्छ, बाइकहरूमा होला सायद होइन। ठिकै छ बिचरा, के गर्ने एक लेभल सोधौँ भनेर के। ए अब कहाँसम्म हो होइन, यसो माथि म त माथिसम्म जानु लाग्छु, माथि जाँदै त ठ्याक्क छोडिन्थ्यो नि त, आधी बाटो भए पनि यसो आधी सजिलो हुन्छ भन्ने हिसाबले भनेको हो के अरे। ठिकै छ ठिकै छ। ल यता पिच रहेछ बाटो चाहिँ, ओहो ल पिच बाटो देख्न सक्यो केटा हो। हल्का अफरोड ढलाई अनि फेरि कच्ची, त्यसपछि फुल्ली पिच रहेछ गाइज। ल सायद माथिसम्मै पिच हुनुपर्छ मेरो विचारमा। बबाल बबाल। ल धेरै चेन्जेस देख्न सकेँ मैले चाहिँ, धेरै वर्षपछि आएँ है, धेरै वर्षपछि आउँदाको परिवर्तन होइन राम्रो छ बाटो यत्तिको छ्याक्क मजा। ल यहाँबाट देख्न सकेछ गाइज चाहिँ, क्यामेराले कतिको पक्रेछ केटा हो। ऊ माथि जाने हामी मौसम टावर ऊ माथि है, कतिको देखेछ क्यामेराले, यो धुँधीले गर्दा अलिक नदेख्न सक्छ, त्यहाँ पुग्ने हो। यहाँ चाहिँ पहिरो गएको रहेछ क्या हो, यस्तो छ नि राइट हो। हार्दिक स्वागत गर्दछौँ गरे है त। तलतिर के भइरहेको छ, के निर्माण भइरहेको छ? ओहो ढुङ्गा ढुङ्गा चिरी ढुङ्गाहरू, चिउरीको ढुङ्गा त होइन होला। ए यतातिर मन्दिर रहेछ क्या केटा हो, मन्दिर हो के हो यो? यता राजा साजा बस्ने ठाउँ त होइन पुरानो, पहिला पहिला राजा बस्ने ठाउँ त होइन होला के अरे, घरहरू त्यस्तै छ के अरे यार, मन्दिर हो कि के हो? यसो कमेन्ट गरिदिनु होला कसलाई थाहा छ, थाहा भएकोलाई। म यताबाट लाग्छु, यहाँबाट ठ्याक्कै देखाइदो रहेछ मन्दिर जय शम्भो। यसो कमेन्ट गरिदिनु होला है कसलाई थाहा छ यसो यो के हो है।
कमेन्ट गरिदिनु होला। ल गाइस यहाँबाट दुईवटा बाटो आयो यार, कताबाट यार, पहिला कहाँबाट गएको थिएँ मेरो लेफ्टै लिए जस्तो लाग्छ मलाई। टावर यहाँ माथितिरपट्टि छ, eeny meeny mango you can go, तर यो गलत हो यार, यो यहाँबाट जानुहुन्न यार, म यार यतैबाट जानुपर्छ, लेफ्टै हो जस्तो लाग्छ मलाई चाहिँ। अब जाम लेफ्टै जान्छु है म। यो अलिकति यहाँ मेरो औलाले इनी मिनी म्याङ्गो गर्दाखेरि ठ्याक्क यो बाटो चुज गरे पनि, तर यो बाटो म जाँदैन, यो बाटो जान्छु म, यहीँबाट जानुपर्ने हुन्छ यार, यहाँबाट जाऊँ है त। राइट, कस्तो झुक्यो के, धेरै वर्षपछि आयो नि त। बाटो कुन गएको थिएँ यार, कताबाट गएको थिएँ थाहै भएन कि, कहाँ आएँ कहाँ आएँ कहाँ आएँ आएँ गाइस यार। मैले यो बाटो हो कि होइन यार, यो बाटो चुज गरेर त आएँ केटा हो, हो कि होइन केटा हो, कन्फ्युजन भयो यार। ल गाइस गलत बाटो आएछु, त्यहाँबाट राइटै लिने रहेछ के अरे, म लेफ्ट आएको थिएँ। हेर्नु त लालीगुराँस मेरा बा, यो बाटो कहाँबाट गइन्छ खै, यो बाटो कुन हो, कता गइन्छ यो बाटो यार, बाटो रहेछ तलतिरपट्टि त। हेर्नु त लालीगुराँस, ओहो हत, त राइट भन्नुभयो यार, राइट हो कि होइन यार, राइट होला कि यार, टपमा छ टावर, माथितिर हो कि तल हो कि, जाम राइटै जाम है त। लगाए यता मौसम टावर जाने कता हो,
जाने बाटो सिधै उहाँ पर बाटो थियो बाटोको माथिपट्टि लाग्नु नि।
त्यताबाट हो, यहाँबाट गयो होइन हो र? ओहो म अनि त्यही बाटो गएको थिएँ के अरे, फेरि यहाँ यताबाट हो भन्ने आयो के अरे, त्यही भएर। हस् धन्यवाद है त। ए माथिबाटै रहेछ, अघिकै बाटो ठिक रहेछ। हजुर
पर एउटा बाटो छ नि,
हजुर दुईवटा बाटो छ नि त त्यहाँ, भन एउटा बायाँ लाग्ने एउटा दायाँ लाग्ने होइन?
उहाँ एकछिन छैन, यो पोलहरू देखेको छैन।
ए अगाडिपट्टि हो नि त, म त्यहाँ जान गएको थियो माथिपट्टि, फेरि यहाँ कन्फ्युज भयो कि त्यही भएर। ए हस् हस् धन्यवाद दिदी है। ए माथिबाटै रहेछ यार केटा हो, माथिबाटै रहेछ, माथिबाटै रहेछ, सही बाटो गएको रहेछु के अरे जान चाहिँ। शङ्का लागिरहेको थियो मलाई, टावर मासतिर छ, डाँडामा हुनुपर्ने टावर, फेरि यताबाट पनि। ल केटा हो यहीँबाट रहेछ जाने यार, अघि जुन बाटो गएको थिएँ त्यो बाटो सही नै रहेछ के अरे, केही भएन। तल गएर दिदीलाई सोधेको मासतिरबाटै हो भन्नुभयो फेरि। हैट भटार्दा भटार्दा हात दुख्यो। ए as you can see tower है, बबाल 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 हो। त्यहाँ पुगेपछि बल्ल मजा आउँछ कि, बल्ल दिमाग फ्रेस हुन्छ यार। ल finally as you can see आइसक्यौँ हामी चाहिँ मौसमको टावर। अब चट्ट भित्र गएर भेट्नुपर्छ गाइस, यहाँबाट छिर्ने म चाहिँ गेटबाट, यहाँ चिच्याउनु पऱ्यो पहिला मान्छेहरूलाई। ल गाइस फाइनल्ली म चाहिँ अहिले मौसम विभागको टावरमा छु। यता चाहिँ लालीगुराँसहरू टमक्क फुलिरहेको छ, ढकमक्क। ल हेर्न सक्नुहुन्छ पुरै लालीगुराँसै लालीगुराँस। अहिले हुस्सु लाग्छ गरे, हुस्सु लागेको बेलामा चाहिँ खासै त्यो धुती टाइपको भएको कारणले गर्दाखेरि खासै भ्यूहरू देखिन्न गरे। त्यही पनि एकचोटि म माथि टावरमा जान्छु, दाइले लिएर यसो दाइले भनिदिनुहुन्छ यहाँको बारेमा के कस्तो छ। ल गाइस यहाँ चाहिँ रानीले पिसेको जातो गरे 6 वर्ष पुरानो, यसो देख्न सकिन्छ यहाँ चाहिँ अब हिस्टोरिक कुराहरू, हिस्टोरिकल थिङ्सहरू है ट्याक्क लगाएर यहाँ देख्न सकियो। अब रानीले चाहिँ उस गरेको होइन, यहाँ तलतिर एउटा मन्दिर छ नि, त्यहाँ राजा बस्नुहुन्थ्यो पहिला, दरबार थियो पहिला तलतिर।
दरबार थियो कि
ए यहाँ हो र,
यहाँ त पुरा ग्राउन्ड थियो कि उनीहरू बस्ने।
ए राजाहरू बस्ने नै ग्राउन्डै थियो होइन। ए तलतिर पनि एउटा, म तलतिर एउटा त्यहाँ के दाइ तलबाट आउँदा त एउटा मन्दिर र मन्दिर पनि देखेँ होइन त। अनि त्यहाँ के अरे राजाहरू पनि बस्नुहुन्थ्यो जस्तो लाग्यो त्यहाँ घरहरू त्यहाँ कि होइन?
जलेश्वर होइन, त्यो जलेश्वर हो त होइन, मन्दिर हो, पुरानो मन्दिर हो कि।
ए जलेश्वर मन्दिर हो। ए राजाहरू यहाँ बस्नुहुन्थ्यो, ए ग्राउन्डै थियो नि त भनेपछि।
पहिला पहिला यहाँको घन्टी नबजिकन जलेश्वर ए भैरवस्थानको खुल्ने थिएन अरे कि गेट।
ए यहाँको घन्टी नबजिकन भैरवस्थान गेट खुल्थेन है।
पहिलाको यहाँको पुजारीले रिडी गएर नुहाएर आउँथे यार बिहानमा, बिहान रिडी पुगेर नुहाएर आएर पूजा गर्थे अरे यहाँ जलेश्वर।
ल त्यस्तो छ पुरानो, हेर्नु त हिस्टोरीको कुराहरू अब के के। ए हो र, राइट, जलेश्वर महादेव।
अनि सपनामा शिवजी आएर चिन्ता गाड्न पठाउनु भयो त।
अँ ओहो अँ
त्यही मन्दिर पानीको उत्पादनले पुरा बतासेले त्यही पानी खायो।
ए सही हो। ल हेर्नु यस्तो यस्तो कुराहरू सुन्न पाइन्छ, देख्न पाइन्छ, थाहा हुँदैन नि त्यस्तो त्यस्तो कुराहरू।
उहाँ सुरुङ छ तल पन्ध्र नुहाउन जाने राजा रानीको, त्यो त्यहाँ त्यहीँबाट त्यता जाने तल।
तल धेरै टाढा छ। ए
अहिले त पुरिरहेछ अस्ति पत्रकार
टावर चाहिँ त्यो अर्को टावर है, यहाँबाट कतिवटा जिल्ला देखिन्छ गर्दा है माथि टावरबाट 22 जिल्ला है, 22 जिल्ला अवलोकन गर्न सकिँदो रहेछ। अब अहिले यस्तो हुसुसु लागेको बेलामा अलिकति गाह्रो छ नि त, यो भ्यू ब्लकेज हुन्छ, यहाँ मन्दिरहरू देख्न सक्नुहुन्छ। अनि त्यही हो, यताबाट तपाईँको नौतुना गोरखपुरहरू
यो सुरुङ भेटेको यहाँदेखि तल खोल बाटामा पँध्यारो छ, त्यहाँ नुहाउन जाने रानी यहाँ सुरुङ।
सुरुङ भेटेको, सुरुङ हो त यो। ए यहाँ सुरुङबाट चाहिँ तल पँधेरो छ गरे, रानी चाहिँ नुहाउन जाने गरे यहाँबाट, यहीँबाट छिरेर हो क्या?
वरिपरि कम्पाउन्ड छ, घेरे खाल्टो छ क्या सैनिकहरू बसेको पहिला राजाका, वरिपरि घेरे खाल्टो छ पुरा।
ए ए पहिला राजाको पालामा चाहिँ ए सैनिकहरू बसेको ठाउँ है। ए तलतिर पँधेरो छ गरे गाइस, यहाँबाट छिरेर जाने सुरुङ, यहाँबाट छिरेर है यस्तोमा
यहाँ ठुलो छ कि या त अहिले ऊ मात्रै नमुना मात्रै हो कि।
हो र। ए यहाँबाट छिरेर तल पँधेरोमा नुहाइदै गर्न जाने गरेर रानी चाहिँ है त। मन्दिर रहेछ ट्याक्क लाएर। यो पनि दाइ कुन के के हो नाम मन्दिरको नाम? कोटकी देवी हो, कोटकी देवी, कोटकी देवी रहेछ है। विजया मन्दिर रहेछ, पूजापाठहरू सबै कुरा हुन्छ होला यहाँ। त्यस्तो मेला सेला लाग्ने त्यस्तो के छ दाइ?
यहाँ मेला त लाग्दैन, पञ्चबली नै गर्छ।
ए पञ्चबली गरिन्छ भरिस्थानको। दाइ बाहिरकोबाट आउनुलाई चाहिँ त्यस्तो एलाउड चाहिँ हुँदैन नि त, बाहिर कोही आएर
बाहिर अब यहीँ भित्र काम परे मात्रै आउनेलाई हो, नत्र त्यस्तो हुँदैन,
ए नत्र पनि डाइरेक्ट यो टावर चढ्न उद्देश्यले चाहिँ आउन मिलेन बाहिरकोलाई चाहिँ होइन त।
मिलेन।
ए कर्मचारी
कर्मचारीहरू आएर अब कार्ड सार्ड आइडेन्टिटी कार्डहरू
हजुर हजुर, आइडेन्टिटी कार्डहरू देखाएर त्यो चाहिँ कर्मचारीहरूलाई चाहिँ पायो कि अरू बाहिरको मान्छेलाई चाहिँ पाएन नि त।
पाएन।
ए त्यही हो गाई चाहिँ त, बाहिरको मान्छेलाई एलाउड छैन अरे। यसरी माथि जानु दाइ, सर माथि जानु, माथि घुमाउँ जानु आएको बेलामा। अब आउने कहिले हो यहाँ, अब धेरै वर्षपछि आइएछ। म त तिन वर्ष त्यस्तैमा आएँ कि यहाँ चाहिँ। एकचोटि यहाँ टावर सावर घुमाउँ न। पहिला हामी 3 वर्ष अगाडि आउँदाखेरि चाहिँ टावर बन्ने क्रममा थियो कि, यो सबै फिनिसिङ भएको थिएन। अहिले त लिफ्ट सिफ्ट पनि व्यवस्था छ, तर लिफ्ट चाहिँ लिफ्ट भत्केछ नि त, अहिले लिफ्ट भत्काएर रहेछ हावाले। अब यहाँ मेन्टेन गर्नको लागि चाहिँ छिटै मेन्टेन होला, बिस्तारै आउनुहुन्छ अरे। हामी यहाँ चढ्दैछौँ टावर अब चाहिँ। ल लाली गुराँसहरू फुल्ने बेला हो नि त अहिले, ठ्याक्क फागुन चाहिँ है वैशाख। अब
पानी परेन कि त्यही भएर अहिले भइसक्यो।
पानी परेछ नि त्यही भएर यस्तो धेरै अनौठो कुरा सुन्न पाइयो, हिस्टोरिक कुरा।
त्यो लाली गुराँस र काफल मात्रै हो कि
लाली गुराँस र काफल भन्दा है, काफल पनि पाएको फलेको छैन क्या दाइ? पाएको होइन न, पानी पर्नु पऱ्यो कि पाक्नलाई पनि दाइ?
पानी नपरे झन् छिटो पाक्छ।
त्यही त। खासै मिठो पानी परेको स्वादिलो हुन्छ के रेट। हाइट ओ डेन्जर हावा लाग्छ माथि त। यहाँबाट यसो हेरौँ है त, माथिबाट टक्क लगाएर लाली गुराँसहरू जताततै लाली गुराँस। अझ अलि बेला पनि भयो, सिजन पनि भयो कि होइन, टक्क लगाएर यहाँ मन्दिर भयो कि अरे। त्यो अघि नै सुरुङ देखेको ठाउँ चाहिँ उताबाट एकदम अनौठो केस के। अब यहाँ अहिले नमुना मात्रै हो गरेर दाइले भनेको, नत्र भने त्यहाँ सुरुङ एकदम ठुलो सुरुङ छ अरे। अनि ऊ यहाँ तलतिर चाहिँ ठ्याक्क यो दुइटा लालीगुराँस बोर्डको बिचमा चाहिँ दरबार गरे, राजा रानीहरू बस्ने दरबारै छ गरेर तलतिर भन्नुभएको थियो। त्यहाँ चाहिँ अलिकति गइन्न होला, धेरै टाढा दरबारै घरै छ दाइ टुरे।
घर होइन कि यही हो कि घडेरी मात्रै छ कि
ए यस्तै घरेरीमा बस्ने यत्तिकै?
होइन, घर भत्केको 600 वर्ष पुरानो कुरा
ए घर थियो भत्केको। ए 600 वर्ष पुरानो है। ओहो 600 वर्ष पुरानोको लागि हेर्नु हिस्टोरिक कुराहरू। घर त भत्किसकेको छ होइन, तर बस्ने चाहिँ त्यहाँ दरबार चाहिँ त्यहाँ तलतिर रहेछ।
यो भन्दाखेरि त ढाडो भेटेको डोजरको दाँतले काट्यो फुटेछ।
ए त्यो रानीको हजुर। ए ऊ यहाँनिर चाहिँ पानीको एउटा के अरे के छ गर्दा यहाँ पानीको किनार के भन्नुभयो, इनार छ अरे पानीको यहाँ इनार, त्यो लालीगुराँसको बोर्ड थिम त्यही हो। टक्क लगाएर यता पारी कति जिल्ला गर्दै 22 जिल्ला अवलोकन गर्न सकिँदो रहेछ यो टावरबाट चाहिँ।
22
अब एकदम यो फेरि बिहानको टाइम अथवा बिहानको टाइममा आयो भने यो सबै पारी देखेको हिमालहरू सबै कुराहरू अवलोकन गर्न सकेको अरे। साँझ चाहिँ तपाईँको यतापट्टि यो पारी साइडतिर चाहिँ गोरखपुर साइडहरू यो रेलै हिँडेको देखिन्छ भन्दै भन्नुहुन्छ दाइले चाहिँ। अब यो चाहिँ होइन दाइ, त्यही हो नि दाइ होइन, रेलै अब उहाँ देखेको चाहिँ ऊ स्कुल चाहिँ डुस्टुङ भन्नुभयो, टक्क लगाएर यहाँ पारी चाहिँ देउराली भन्नुभयो दाइले चाहिँ होइन त। ल यताबाट बाटो तलतिर कता निस्किन्छ दाइ? तलतिर मस्याम।
पसिम सिधै दोभान निस्कियो।
ए हो र, सिधै दोभान निस्किन्छ यो बाटो। ल ल ऊ यो बाटोबाट चाहिँ हामी सिधै दोभान निस्किन सकिन्छ अरे है त मजाले।
यो बाटो नि
ए उ यो बाटो पनि जान्छ अरे। ल यो बाटो पनि जान सकियो, यो बाटो पनि जान सकियो दोभान चाहिँ। ल यस्तै छ। ल अब तलै गएर हजुर डुम्रे पनि जान सकियो नि त, डुम्रे पनि जान सकियो।
डुम्रे पनि जान सकियो, डुम्रे पनि
ए ल धेरै ठाउँ जान सकिँदो रहेछ। अब अरूभन्दा पनि त्यो 22 जिल्ला अवलोकन गर्न सकिने भन्दा एकदम अनौठो लाग्यो क्या यहाँ चाहिँ, एकदम त्यो हुन्छ नि त मजाको क्या, सुन्दा पनि आनन्द क्या।
यो हेर्ने भैरव एयरपोर्टले हो।
22वटा भैरव एयरपोर्ट हेर्छ यो।
हाम्रो विभागमा सबै एयरपोर्ट हुन्छ नि त, त्यो टावरमा हुन्छ कि माथि
ए हजुर हजुर। ए टारमा ए
उसको पक्की बनाएको हुन्छ नि त एयरपोर्टमा टावर।
हजुर हजुर। यो भनेपछि भैरवा एयरपोर्टले यो हेर्ने हो।
भैरव काठमाडौँ अल एयरपोर्टमा छ कि हाम्रो विभागको स्टाफ
ए विभागको उसहरू हुन्छ, ए डिपार्टमेन्ट त्यो स्टाफहरू हुन्छ नि त।
हुनुहुन्छ।
ए ल ल ल सही हो। यतातिर पुरै जङ्गलै जङ्गल। ल दाइको नाम भनिदिनु न त, हाम्रो बोधबहादुर रायमाझी दाइ।
मेरो बोधबहादुर रायमाझी।
ल दाइले चाहिँ धेरै कुरा इन्फर्मेसन दिनुभयो। त्यही हो। अब मेन कुरा मैले त्यो पनि बुझ्न खोजेको थिएँ कि अब किन भन्दाखेरि म त आएँ, अब भोलि बिहान कोही घुम्ने खालको भयो कि ठाउँ घुम्न मिल्ने खालको भयो कि बाहिरको मान्छे अरू पनि आउनु मिल्छ कि मिल्दैन भन्ने सोच्न मन लाग्थ्यो। मिल्दैन रहेछ गाइज, थाहा पाउनु भयो कि त। जे होस् अब यता बाहिरसम्म आएर यसो अवलोकन गर्न मिल्यो, यहाँ बाहिरसम्म आएर होइन, यहाँ भित्र छिर्न चाहिँ मिलेन। मैले स्कुटर आएको ठाउँमा त्यही बाटोमा आएर यसो हेर्न चाहिँ मिल्यो, यहाँ माथि चढ्न चाहिँ मिलेन क्या, भित्रै आउनै मिलेन। अब चाहिँ हामी यहाँबाट झर्छौँ तलतिर बिस्तारै, अन्त बिस्तारै झरौँ। दाइलाई पनि फेरि दुःख होला नि त, फेरि कोही आयो भने फेरि गाली त्यस्तो हामीलाई त्यस्तो हुँदैन ल।
होइन तपाईँ
हो
तिमी कुत्ताहरू सब जम्मा हुन्छ।
अनि त्यसपछि के देख्यो नि हो, केही पनि देखेन।
अस्ति यहीँ मान्छे मरो डढेर डढौलोमा
कहाँ दाइ? यही बारीमा? ए यहाँ अस्ति डढेलोले मान्छे बित्नु भएर रहेछ, मर्नु भएर रहेछ डढेलो लाएर। त पल
पुरै के छाला पड्केको थियो, पट पट पट
हैट यतै गाउँतिरको मान्छे दाइ?
गाउँकै डढौलो निर्माण जाँदाखेरि लोकेछ
हैट यतिका बुढो मान्छे कि भर्खरैको?
लगभग 60 वर्षको
60 वर्षको है।
मौसम राडार केन्द्र रिब्दीकोट। ल यति थियो आजको। अब यहाँ अब जस आउने काम पनि थियो के अरे, काम पनि सक्यो। अनि यहाँ जस अवलोकन पनि गर्न पाइयो, धेरै कुरा बुझ्न पाइयो, दाइले धेरै कुरा भन्नुभयो, दाइलाई चाहिँ धन्यवाद है त दाइ। ल अब यस्तै छ, अनि पछि भेटौँला नि त है त। अब ट्याक्क लगाएर अब आजको भ्लग पनि यति अन्त्य गर्न चाहन्छु। ल स्टे ट्युन है त।